नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। आज हामीले दुग्ध किसान र डेरी व्यवसायको बारेमा विशेष चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि यो साताका प्रमुख खबरहरू।
अर्घाखाँचीको सिद्धगंगा नगरपालिका 2 सीतापुर नेपानीमा शून्य भयो घर पुस्तकको विमोचन र हिरामन छात्रवृत्ति कोषको स्थापना कार्यक्रम सम्पन्न भएको छ। स्थानीय निमबहादुर ओलीद्वारा लिखित शून्य भयो घर नामक पुस्तकको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले विमोचन गरेका छन्। कार्यक्रममा मन्तव्य राख्दै सन्धिखर्क नगरपालिकाका नगर प्रमुख भूषालले नेपानीको विकासमा सबैले ध्यान दिनुपर्ने बताए। उनले नेपानीलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न सके सुपा देउरालीमा आएका पर्यटकलाई गाउँमा भित्र्याउन सकिने बताए। पुस्तकका लेखक ओलीकी छोरी डाक्टर लक्ष्मी ओलीले स्थानीय जनप्रिय आधारभूत विद्यालयमा 1,75,525 को छात्रवृत्ति कोषको स्थापना गरेको बताइन्। कार्यक्रममा सन्धिखर्क 7 का वडा अध्यक्ष प्रितम बहादुर थापा, सिद्धगंगा 2 का वडा अध्यक्ष गोवर्धन थापा, समाजसेवी युदु प्रसाद काश्यप लगायतले मन्तव्य राखेका थिए।
सम्बोधन लुम्बिनी विशेषमा अब हामी दुग्ध व्यवसाय र डेरी व्यवसायका बारेमा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। प्रस्तुत छ विशेष रिपोर्ट।
राम्रो आम्दानीको सम्भावना देखिएपछि रूपन्देहीका किसानहरू व्यावसायिक पशुपालनतर्फ आकर्षित भएका छन्। रूपन्देहीको देवदह, शङ्करनगर, मणिग्राम, छपिया, फर्साटिकट, सैनामैना, सालझण्डी लगायतका ठाउँका किसानले गाई भैँसी पालन गरेर राम्रो आम्दानी लिइरहेका छन्। किसानहरूले पशुपालनको आम्दानीबाट बालबालिकाको पालन पोषण र पढाइ खर्च जुटाइरहेका छन्। पशुपालन राम्रो भएकै कारण जिल्लामा डेरी व्यवसाय पनि फस्टाएको छ। यहाँ थुप्रैले रोजगारी पाइरहेका छन्। तर पशुपालनलाई प्रोत्साहित गर्ने कार्यक्रम सरकारले नल्याउँदा पशुपालन किसानहरू भरे निराश भएका छन्। सरकारी सहयोग नहुँदा किसानहरूले एकातिर दुधको उचित मूल्य पाउन सकेका छैनन् भने अर्कोतिर महँगो दाना र प्राविधिक सेवाको समेत अभाव हुने गरेको छ। व्यावसायिक रूपमा पशुपालनमा लागेका किसान र डेरी व्यवसायीहरू खुल्ला रूपमा दुध बिक्री गर्न नपाइने प्रावधानले झनै चिन्तित छन्। बेला बेलामा मिल्क होलिडे हुनुका साथै बन्द हडतालको मार पनि किसानहरूले खेप्दै आएका छन्। दुग्ध व्यवसायमा राम्रो र सम्भावना देखिएपछि उन्नत जातको गाई भैँसी पालनतिर लागेका किसानहरू दुधको उचित मूल्य पाउन सकेका छैनन् भने गुणस्तरीय दाना, घाँस र मजदुरको समस्याले पनि उनीहरू चिन्तित छन्। रूपन्देही जिल्ला दुध उत्पादनमा आत्मनिर्भर छ। यहाँ दैनिक 1,05,000 लिटरभन्दा बढी दुध उत्पादन हुने गर्छ, जसमध्ये 50% अर्थात् करिब 52,000 लिटर दुध डेरी व्यवसायले उपभोक्तालाई बिक्री गर्दै आएका छन्। रूपन्देहीमा ठूला साना गरी 325 डेरी व्यवसायी रहेका छन्। डेरी व्यवसायबाट 10,400 किसान परिवार लाभान्वित भएका छन्। डेरी व्यवसायमा 3,000 बढीले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। रूपन्देहीमा मात्र डेरी र निजी दुग्ध सङ्कलन केन्द्र गरी कुल 36 करोड बढी लगानी भएको व्यवसायीहरू बताउँछन्। डेरी व्यवसायीहरूले वार्षिक कर मात्रै 40 लाखभन्दा बढी तिर्ने गरेका छन्। केही किसानले दुधको उचित मूल्य पाएका छैनन् भने केहीले बिचौलियाका कारण जस्तोसुकै दुधलाई पनि एउटै मूल्य तिर्नुपर्ने बाध्यता छ। रूपन्देहीमा दुग्ध सहकारी संस्थाहरूले पनि किसानहरूबाट दुध सङ्कलन गर्ने र उपभोक्ता कहाँ पुर्याउने गरेका छन्। केही सहकारी संस्था बढी नाफामुखी हुँदा किसान मारमा परेका छन्। विगतमा खुल्ला रूपमा दुध बिक्री हुँदै आएका डेरी व्यवसायीहरू पनि पछिल्लो समय दुध प्याकेट बनाएर बिक्री गर्नुपर्ने नियम ल्याएपछि थप समस्यामा परेका छन्। उपभोक्तालाई सोझै दुध बेच्न नपाइने भएपछि धेरै किसान पशुपालनबाट विस्थापित हुने चिन्ताले किसानलाई सताउने गरेको छ। डेरी व्यवसायमा आफ्नो ठूलो लगानी डुब्ने हो कि भन्ने चिन्ता किसानहरूमा छ। रूपन्देही जिल्लाको हकमा 90% भन्दा बढी उपभोक्ताको रोजाइमा खुल्ला दुध हुने गरेको छ। सरकारले ठूला सहर बजारमा पोकाको दुध बिक्री वितरण अनिवार्य गरे पनि गाउँघर र साना सहर बजारमा यो सम्भव नहुने उपभोक्ताहरू बताउँछन्।
सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ दुग्ध व्यवसाय र किसानहरूसँग गरेको छोटो कुराकानी। अहिले हामीसँग हुनुहुन्छ रूपन्देही डेरी व्यवसायी सङ्घका अध्यक्ष नेत्र प्रसाद पाठक। यो डेरी व्यवसाय अहिले कसरी चलेको छ तपाईँको?
हाम्रो रूपन्देही डेरी व्यवसाय समिति अहिले 300देखि 325 जना हाम्रो डेरी व्यवसाय समितिमा आबद्ध साथीहरू हुनुहुन्छ। हाम्रो 2068 67-68 सालमा दर्ता भई विधिवत रूपमा दर्ता भई दुध तथा दुधजन्य पदार्थ रूपन्देहीमा रूपन्देहीका उपभोक्तालाई स्वस्थ र सफा दुध कसरी खुवाउने र दुध उत्पादक किसानलाई कसरी माथि लाने भन्ने विषयमा गहन विचार गर्दै रूपन्देही डेरी व्यवसाय समितिले अहिलेसम्म चलाइरहेको छ।
अहिले यो व्यवसायमा कति जति तपाईँहरूको लगानी छ र तपाईँहरूको समस्या के छ खास गरेर?
हाम्रो 16देखि 20 करोडसम्म हाम्रो रूपन्देहीमा आबद्ध डेरी व्यवसाय समितिहरूको लगानी करिब करिब छ र अहिले दुध तथा दुध पदार्थमा शुद्धता दुध निर्देशिका 2075 नेपाल सरकारले अहिले लागू गर्न भनेर यो चैत 4 गतेदेखि लागू गर्ने भनेर भनेको छ। यसमा समग्र रूपमा भन्दाखेरि रूपन्देही जिल्लामा उत्पादित दुध 95% यहाँका उपभोक्ताले खुल्लै रूपमा उपभोग गरिरहनु भएको छ र शुद्ध सफा दुध बिहानको बिहानै साँझको साँझै हामीले उपभोक्तालाई सेवन गराइरहेका छौँ र सबै उपभोक्ताहरू यसैमा दुध खानामा रुचि राख्नुभएको छ र किसानहरूलाई पनि हामीले बेला बेलामा तालिमहरू दिने, त्यसपछि गएर किसानका बिचमा गएर हाम्रा लगानीहरू लगाउने, किसान दाजुभाइहरूलाई गोठमै गएर हाम्रा निजी स्रोत साधनबाट हामीले दुध उठाएर किसानलाई कसरी माथि उगास्ने भनेर हामीले अहिले गरिरहेका छौँ।
अनि अब यो चाहिँ पाउचवाला दुध अथवा प्याकेटको दुध चाहिँ लागू भयो भने किसानहरू विस्थापित हुने अवस्था छ, यो सम्भव चाहिँ छैन गाउँ ग्रामीण क्षेत्रमा।
यो बिल्कुल यो सम्भवै छैन। अहिले नेपालमा खाद्य निर्देशिका भनेर 2075 भनेर नेपाल सरकारले अहिले ल्याएको छ। यो लागू भयो भने किसान पनि मारमा पर्ने र यहाँ मिल्क होलिडे रूपन्देही मात्र नभएर समग्र देशमै मिल्क होलिडेलाई टेवा पुग्ने हुन्छ, किनभने यहाँका उपभोक्ताले खुल्ला दुध नै अहिले सेवन गरिरहनु भएको छ। मैले भनिसकेँ 95% उपभोक्ताले खुल्ला दुध सेवन गरिरहनु भएको छ र सिधै हामी प्याकेजिङमा गइयो भने अब रूपन्देही जिल्लामा 52,000 लिटर हाराहारी दिनको खुल्ला दुध बिक्री भइरहेको अवस्था छ र प्याकेजमा जाने बित्तिकै 10,000 लिटरमा झर्छ। 10,000 झर्ने बित्तिकै दिनको 42,000 लिटर बढी हुन्छ। यो दुध अब राज्यले खरिद गर्न सकेन भने किसानहरू सिधै मारमा पर्ने अवस्था छ।
अहिले हामीसँग हुनुहुन्छ डेरी व्यवसायी सङ्घका पूर्व अध्यक्ष गणेश सिंह भण्डारी। यो डेरी व्यवसाय तपाईँ लामो समयदेखि चलाउनु भएको छ, यसको अहिले समस्या के छ, कसरी चाहिँ यो व्यवसाय गर्नुभएको छ?
योमा समस्या अहिले तत्कालमा देखिएको खाद्य नीति 2075 ले गर्दाखेरि अलिकति राज्यले हचुवाको भरमा हतारमा स्थानीय रूपमा ग्रामीण क्षेत्रमा उपभोक्ता र किसानको बिचमा गएर अध्ययन अनुसन्धान नगरिकन केही दुग्ध माफियाहरूले किसानहरूलाई विस्थापित गराउने र आफ्नो पाउडर प्लान्टका पाउडर दुधहरू विदेशबाट मगाइएको घटिया पाउडरहरूलाई चाहिँ बजारमा बेचेर बढी मुनाफा कमाउने नियतले दबाब स्वरूप ल्याएको नीति जस्तो हामीलाई महसुस भएको छ। यथार्थमा भन्ने हो भने रूपन्देहीको हकमा हामीले दुधलाई कसरी गुणस्तर राख्नुपर्छ र डेरी व्यवसायहरूलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुराको लागि हामीले रूपन्देहीमा भएका खाद्यका पूर्व सरहरूलाई नै जानकारी छ। हामीले उहाँहरू मार्फत भारतको डेरी विकास बोर्डबाट नै मिल्क टेस्टिङ किट ल्याएर दुधमा भएका मिसावटहरू चेक गर्नुको लागि हामीले त्यो ल्याब हामीले रूपन्देही डेरी व्यवसाय समितिको कार्यालयमा राखेका छौँ भने त्यस्तै मिल्क एनालाइजरहरू राखेर हामीले बजारमा आएको दुधहरूलाई कसको कति गुणस्तर कमजोरी रहेको छ भनेर नियमित रूपमा चेक जाँच गर्ने गरेर हामीले डेरी सुधार गरिराखेका छौँ। तर रूपन्देहीमा यो समस्या नभइकन काठमाडौँ लगायतका अन्य सहरहरूमा भएको समस्याले गर्दाखेरि यहाँहरूका व्यवसायहरूलाई विस्थापित गराउने योजनाबद्ध ढङ्गमा चाहिँ यस्तो आएको हामीले महसुस गरेका छौँ।
अहिले पनि धेरै उपभोक्ताहरू डेरीमै जान्छन् र गोठैमा गएर दुध लैजाने प्रचलन छैन।
यथार्थ कुरा हो। सहकारीहरू, थुप्रै सहकारीहरू र गाई भैँसी फर्म पालेका निजी व्यवसायीहरूका गोठमै गएर भैँसीको दुधहरूलाई उहाँहरूले खुल्ला रूपमै खरिद गर्ने गर्नुभएको छ। र यहाँसम्म मैले थाहा पाएको छु, देशका कुना कुनाबाट गएका काठमाडौँ गएका बुढापाकाहरू आफ्ना छोरा बुहारीसित बस्न गयो भने प्याकिङ दुध नखाएर खुल्ला दुध मगाइराखेको अवस्था र हामीसितबाट यहाँ खुल्ला तपाईँहरूका को जस्तो दुध कम पाइने भएर समस्या परेको छ भन्ने गुनासोहरू हामीले आएको देखिराखेका यथार्थ छ भने यहाँको किसानहरूले हजारौँ हजार लिटर दुधहरू जो उत्पादन गरिराखेको छ, राज्यका कुनै पनि सरकारी निकायसित त्यो योग्यता क्षमता कुनै पनि क्षेत्रबाट छैन। चितवन मिल्क बन्द भएको अवस्था छ, विराटनगरमा खोलेको पाउडर प्लान्ट पनि केही समय चलिसकेपछि फेरि बन्द भएको अवस्था छ र अहिले दसैँ तिहारको बिचमा कार्तिकको महिना मात्रै 9 दिनसम्म मिल्क होलिडे गरेर दसौँ हजार लिटर दुध रूपन्देहीका किसानहरूको दुध फालिएको छ। त्यसको जवाफदेहिता कसले लिने हो भन्ने खाद्यले लिन सक्छ या खाद्यको डाइरेक्टरले लिने हो या कृषि मन्त्रालयले लिने हो या नेपाल सरकारले लिने हो भन्ने कुनै पनि आधार छैन। र यस्ता दिनहरू हिजोका दिनमा पनि हामीले बाढी भूकम्पहरू आउँदाखेरि होस् या भारतले लगाएका अघोषित नाकाबन्दीको बेलामा होस्, हामीले कुनै पनि रूपन्देहीका किसानले मिल्क होलिडे भयो भन्ने अवस्था महसुस हुन दिएका थिएनौँ। हामीले उहाँहरूको दुधहरूलाई खरिद गरिदिएर उपभोक्ताको गोठ गोठदेखि ल्याएर उपभोक्ताको ओठसम्म हामीले पुर्याइदिने व्यवस्था गरिराखेका थियौँ, जसको तत्कालीन यहाँका जिल्ला प्रशासनका सिडिओ साहबहरूलाई पनि थाहा भएको कुरा हो। तर प्याकिङ दुध बनाउने भन्ने बित्तिकै तपाईँको दुध चाहिँ बासी खानुपर्छ, 4 दिन 3 दिन 5 दिनपछि, र उस्तै पऱ्यो भने हप्तौँसम्मको बासी दुध खानुपर्ने हुन्छ। त्यो बासी दुध बासी त्यसै रहँदालाई सुरक्षित राख्न सकिँदैन, त्यसमा बाह्य तत्त्व मिसावट गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि दुध स्वास्थ्यको लागि अहितकर हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। र हामीले छिटोभन्दा छिटो उपभोक्तासम्म पुर्याएको दुध नै गुणस्तर हुन्छ, जसलाई हामीले 2-4 घन्टाको समयमै गोठदेखि उपभोक्ताको ओठसम्म पुर्याउने जुन वातावरण बनाइरहेका छौँ, हामीले एउटा मिडिएटरको भूमिका खेलेका छौँ, एउटा कडीको काम मात्र गरिदिइराखेका छौँ। र केही दुग्ध माफियाहरूले गर्दाखेरि चाहिँ आफ्नो ठुला प्लान्टमा उत्पादित भएका पाउडर घोलेर बनाएको दुधलाई नै उपभोक्तासम्म पुर्याउने प्रपञ्चको रूपमा चाहिँ यो खाद्य नीति आएर चाहिँ असहज भइराखेको छ। र अर्को कुरा भन्ने हो भने गोठदेखि लिएर पशु पाल्नेदेखि लिएर पशु ब्याउनेदेखि लिएर उपभोक्ताको गोठ ओठसम्म पुग्ने दुधको हेर्ने निकाय भनेको भेटनरी निकाय हो। आजको मितिमा यो सङ्घीय सरकारको संरचना विघटन भइसकेपछि भेटनरीले नहेरेर खाद्यले हेर्ने भनिराखेको छ। जुन खाद्यले खाद्यान्न सम्बन्धी हेर्नु आफैमा एउटा राम्रो पक्ष हो भने उसले हेर्नुपर्ने निकाय पशुपालनदेखि लिएर गोठमा उत्पादन भएको दुधको वातावरणदेखि लिएर दुध ढुवानीदेखि लिएर उपभोक्ताको घरसम्मको व्यवस्थामा हेर्नुपर्ने, उसले सिर्फ डेरीमा मात्रै प्याकिङमा आउनुपर्छ, त्यो चिजमा लेबलमा जे लेखेको छ त्यो छ कि नै त्यति मात्र हामी हेर्छौँ, बाँकी कुरासित हामीलाई सरोकार छैन भनेर गैर जिम्मेवार अभिव्यक्तिहरू दिइराखेको हामीले महसुस गरेका छौँ।
कति जति व्यवसायीहरूले रोजगार पाएछन् यो तपाईँहरूको डेरी व्यवसायमा?
रूपन्देही जिल्लाको मात्रै हक गर्ने हो भने 3000 भन्दा बढी डेरी व्यवसायी साथीहरू प्रत्यक्ष अप्रत्यक्ष प्रत्यक्ष रूपले रोजगारमा संलग्न छन्, जुन चाहिँ वैदेशमा गएर नेपालमा मजदुर पाइन्छ, नेपालमा चौकीदार पाइन्छ भन्ने अभिव्यक्तिहरू हामीले यही छिमेकी भारतबाट पनि सुन्नु परेको छ। त्यस्तोबाट बचाउनुको लागि र नेपालीको स्वाभिमानतालाई जोगाउनुको लागि हामीले चाहिँ आफ्नो पेसा आफै गर्ने, हामी सानो पेसा गरे पनि मालिक बन्ने हो, हामी कसैको ठुलो बनेर अर्काको जागिर खाएर हामी कसैको नौकर बन्नु छैन भनेर हाम्रा साथीहरू त्यहाँ लागेका छन्। र त्यो सँगसँगै के पनि गरेका छन्, हामीले अमृत बेचेका छौँ, शुद्ध बेचेका छौँ, आजसम्मको मितिमा कुनै दुध खाएर बिमारी भयो भन्ने थाहा छैन। हामी रूपन्देही जिल्लाको हकमा हामीले दुध खाएर फलानु मान्छे बिरामी भयो, फलानुको औषधि उपचार यत्रो खर्च भयो भने रूपन्देही डेरी व्यवसाय समिति त्यसको जवाबदेही लिन तयार छ। तर अन्य ठाउँमा के भयो कसो भयो भनेर हामी यो रूपन्देहीका व्यवसायीहरूलाई, रूपन्देहीका किसानहरूलाई अपमानित गर्ने, विस्थापित गर्ने, तर्साउने काम चाहिँ जुन राज्यबाट भएको छ त्यो हाम्रो निन्दनीय हो भन्ने हामीलाई लाग्छ। त्यसको हामी निन्दा र घृणा व्यक्त गर्न चाहन्छौँ।
मेरो गाई 135 छन् साना ठुला गरेर, भैँसी 31वटा भैँसी छन्।
कति दिन्छ दैनिक दुध?
दुध मेरो दैनिक 650 लिटर दुध अहिले उत्पादन छ।
कति वर्ष भयो तपाईँले यो काम गर्नु लाग्यो?
यो गर्न लागेको 2052 साल कार्तिक 26 गतेदेखि सुरुवात गरेको।
दैनिक कति लिटर दुध उत्पादन हुन्छ? बजारको समस्या छ कि छैन? तपाईँहरूको समस्या के छ?
हाम्रो बजारको समस्या के छ भने हामीलाई बजारलाई दुधको उत्पादन गर्न पर्यो, राम्रो शुद्ध दुध दिने भने बजार उत्पादन गर्न दुःख छ, बजारको दुःख त्यति देखिँदैन।
कति लिटर दुध बेच्नुहुन्छ दैनिक?
अहिले मैले फुटकर 300 लिटर दुध बेच्छु, होलसेलमा मेरो 350 लिटर दुध गइरहेछ अहिले।
समस्या के छ तपाईँहरू खास?
अहिले समस्या के छ भने यो हामीलाई के छ भने सबभन्दा ठुलो कुरो आहारा छ, न्युट्रिसन छैन नेपालमा। गाई भैँसीको दुध गर्न गाई भैँसीको जात पनि राम्रो छ, सबै छ। हामीले एकदम जातमा ब्रिडरमा हामी आत्मनिर्भरै छौँ, तर घाँसमा छैनौँ। घाँसमा के छ भने घाँसमा पराल पनि 12 रुपियाँ 14 रुपियाँ किलो परिरहेछ, दाना यस्तै महँगो छ। हामीलाई अब साइलेज बनाउने जान भनेको यहाँ मकै खेती छैन, हामीले पन्जाबबाट साइलेज ल्याएर खुवाइरहेछौँ। अहिले यहाँ साइलेज बनाएका साथीहरूले एकजनाले साइलेज बनाउनु छ, त्यो पनि त्यति क्वालिटीहरू र बाहिर व्यापारको लागि गर्नुभएको छैन। हामीलाई जे होस् साइलेज बनाउने इक्विपमेन्ट गरियो भने पनि हामी पशुपालनमा अगाडि बढ्छौँ भन्ने जस्तो लाग्छ।
कति जति लगानी लगाउनु भएको छ तपाईँले?
अहिले मैले 3.5 करोड जति लगानी लगाएको छु।
अब अहिले राज्यले यो प्याकेटवाला दुध बनाएर बेच्ने भन्छ, अब यो तपाईँहरूलाई यो चाहिँ सिस्टमले के असर गर्छ, के छ?
हामीलाई राज्यले पाकेट बनाएर बेच्छ होइन, उता खान उपभोक्ताले खान पर्यो। अब के दुध अहिले दोहेर 2 घन्टा दुध राख्ने हो भने बिग्रन्छ। अब राज्यले पाकेट गरेर केमिकल हाल्ने, मान्छे जहाँ पनि मान्छेको खाने शुद्ध खाना पाउनु पर्छ। केमिकल नहालेको दुध, शुद्ध किसानले उत्पादन गरेको दुध खुला दुधमा पनि खुला किसानले खुला खान पाउन सक्छ। पाकेटवाला डेरीको दुध केमिकल हालेको हामीले एक कप खान पनि सक्दैनौँ, सकिँदैन।
सक्दैन। यो चाहिँ हचुवाको नीति जस्तो छ।
होचुवाको निचो हो, कामै छैन। नभए गाई पाल्नै छोड्ने। अब राज्यले उ गर्छ भने राज्यले उत्पादन गर्छ, हामीले गाई पाल्न छोड्छौँ, विदेश जाने। हामीले विदेशबाट बोलाएर छोराहरूलाई यहाँ पशुपालन गरेका छौँ। अब दुधको बजारै छैन भने ब्याङ्कलाई सरकारलाई गाई बुझाइदिने, बाटालाई गाई बाँधिदिने, दुध उत्पादन गर्न छोड्ने।
अहिले कतिजना जति कामदार छन् तपाईँको?
मेरा 10 जना कामदार छन्, 12 जना छन् कामदार, महिला पुरुष बराबर कामदार छन्। सरकारले एउटा रोजगार दिन सकेको छैन, विदेश पठाउँछ, हामीले यति रोजगार दिएका छौँ, त्यही पनि हामीलाई वञ्चित गर्छ सरकारले भने हामीले बाटो लगाएर गाई बाँधिदिन्छौँ। ब्याङ्कको पैसा उसले सरकारले तिर्दियोस्, हामी जान्छौँ फेरि विदेशतिर, दिल्ली जाउँला कहीँ जाउँला, जहाँ सक्छौँ त्यहीँ जान्छौँ।
हस्, धन्यवाद। हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन विशेष लुम्बिनीका साथमा।